आज तपाईँलाई सबै भयभरको आरोप जति दुर्गा प्रसाईलाई थोपारिदिएर यिनीहरू राजा फर्काउँछन्। दुर्गा प्रसाई लिडर हो, त्यहाँ अझै दुर्गा प्रसाई लगायत 52 जना मान्छे छन्। ती 52 जना मान्छेमा पनि निराशता छाएको छैन। हाम्रो भनाइ के हो भने दुर्गा प्रसाई छुटेको दिनदेखि फेरि आन्दोलन सुरु हुन्छ। आन्दोलन राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। आन्दोलनको समय सीमा हुन्छ, रातमा पनि आन्दोलन हुन्छ, दिनमा पनि आन्दोलन हुन्छ। जनकमान्डर दुर्गा प्रसाईको चाहिँ रिहाईको चाहिँ प्रतीक्षामा मात्रै हामी बसेका। राजा एक आए, दुई आए, तिन आए, ढुक्क भएर बस्नुहोस्। श्रीपेच र राजदण्ड लिन मात्रै बाँकी। हामी फर्काउँछौँ राजा, हामीसँग आउँछन् यी सबैजना र आउनुपर्छ, बाध्य हुनुपर्छ। हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म यो आन्दोलन तुइँदैन। हाम्रो अभियानले यो आन्दोलनलाई निरन्तर दिन्छ। मेचीमा बालेको दियो हामी काठमाडौँमा पनि बाल्नेछौँ। त्यसैले गर्दा आन्दोलन तुइएको छैन। तुहाउन खोजिएको चाहिँ हामीले पनि देख्यौँ, तर हामी त्यसबाट यति पनि विचलित भएका छैनौँ। आन्दोलन बढ्छ। जनता राजा चाहियो भनेर सडकमा आइरहेछन्। सामाजिक सञ्जालमा राजा बाहेक केही देख्नुहुन्न। नेता जति सबै तपाईँलाई घुसखोरी र काण्डमा मुछिएका छन्। राजालाई जनसङ्कट कसको हिम्मत अहिले? हाम्रो हुनेवाला राजा नेपाली जनतामा आजैदेखि भिज्दै हुनुहुन्छ। त्योभन्दा गर्वको विषय केही हुन्छ? कुन चाहिँ नेताको छोरो गएर चाहिँ तपाईँलाई बेल्चा खनेर चाहिँ किल्ला ठोकेछ? मलाई एउटा देखाउनु त उदाहरण। यी नेता होइनन् सर्वहारा वर्गका नेता भन्ने काँधमा चढेर पानी खोला तर्ने। गणतन्त्रवादी नेताहरूले राजाका बारेमा धेरै टिक्का टिप्पणी गर्ने काम छैन। उहाँहरूले गणतन्त्रलाई आज सही सदुपयोग गर्न सक्नुभएको भए सडकमा आज जनता आउँदैन थिए। दुर्गा प्रसाई छुट्नु र नछुट्नुमा राजावादी मुभमेन्टको ठुलो असर छ।
कस्तो अर्थ लाग्छ ल कृपया?
किनभने दुर्गा प्रसाई छुटिसक्दाखेरि अहिलेका तस्करहरूको मनमा ढ्याङ्ग्रो ठोक्छ र अहिले दुर्गा प्रसाई न्यायालयको कटघरामा हुनुहुन्छ, होइन? अब हामीहरूलाई जहाँसम्म विश्वास छ, दुर्गा प्रसाईले हिजो अस्ति पहिलेको पनि पालीमा पनि न्यायालयले नै उहाँलाई न्याय दिएर निकालिएको हो र योपल्ट पनि उहाँलाई अन्याय भएको छ, यो राज्यले अन्याय गरेको छ र न्यायालयमा हामीलाई विश्वास छ। हामी त्यही भएर एकदमै तपाईँलाई न्यायालयप्रति चाहिँ नतमस्तक भएर एकदमै त न्यायालयप्रति आज नेपालमा अलिकति कुनै संस्था अलि ढलमलिएको छैन, धुम्लिएको छैन भने त्यो न्यायालय हो र न्यायालयले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने आशमा हामी अहिले पनि काठमाडौँमा।
तपाईँहरू आशावादी हुनुहुन्छ।
यो कुरो तपाईँले तुइयो भन्दै गर्दा यो कसले तुइयो भनौँ त त्यसले भनोस्, त्यसले जानोस्, होइन? हामी अहिले दुर्गा प्रसाईको रिहाईको लागि दत्तचित्त भएर न्यायालयप्रति आशावादी भएर हामी लागिरहेछौँ। दुर्गा प्रसाईले न्याय पाएको दिनदेखि हाम्रो अभियान आन्दोलनमा हिजो पनि छ, आज पनि छ र भोलि पनि निरन्तर रहन्छ। आन्दोलन तुइयो र आन्दोलन तुहाइयो भन्ने जो पनि व्यक्तिहरू हुनुहुन्छ, यो आन्दोलनको लिड अब राष्ट्रिय राष्ट्रियता धर्म र नागरिक बचाउ महाअभियानले हिजो पनि गरेको थियो, आज पनि गर्छ र भोलि पनि गर्छ। आन्दोलनलाई हामी तुहुन दिँदैनौँ। हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म यो आन्दोलन तुइँदैन। यहाँ कुनै पार्टीको आन्दोलन होइन, यो कुनै पार्टीको भोट माग्ने आन्दोलन होइन। यो यहाँ कोही चारजना मान्छे बसेर आन्दोलन वर्षापछि आन्दोलनमा अब तपाईँलाई चाहिँ आँधीबेरीपछि भन्ने जुन गरे त्यो चिज हामीले पनि एकदमै तपाईँलाई चाहिँ हेरिरहेछौँ, नजिकबाटै त्यसलाई निहालिरहेछौँ। हाम्रो कुरो के हो भने आन्दोलनको विकल्प छैन। आन्दोलन राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियानले गर्छ र त्यो महाअभियानको आन्दोलनमा सबै राष्ट्रियवादीहरू होमिन्छन् र आन्दोलन देख्नुहुन्छ तपाईँले। त्यहाँ नेता कार्यकर्ता भन्ने विषय नै रहेन, त्यहाँ कुनै पार्टीको कार्यक्रम होइन। त्यो चाहिँ के थियो भने समीक्षाको बैठक थियो। उहाँहरूले आन्दोलनलाई आन्दोलनको ढङ्गले लानु भएन। युवाहरू त्यत्तिको आकर्षित हुनै पर्ने बेला भएको थियो, किनकि उहाँहरूले यो आन्दोलनलाई चाहिँ दिन प्रतिदिन शिथिल बनाएको अवस्था देख्यौँ हामीहरूले। एक घन्टा आन्दोलन कहीँ हुन्छ? 2 बजीदेखि आन्दोलन गरेर 3 साढे 3 मा आन्दोलन सक्ने, सुन्नुहोस् है। अनि तपाईँलाई चाहिँ दिन प्रतिदिन हाम्रा मान्छेहरू घट्दै थिए, होइन? जो आफूलाई नेता सम्झेर हिँडेको थिए उनीहरूले मान्छेलाई चाहिँ रोक्न सक्नुपर्ने क्षमता राख्नु पर्छ पर्दैन? पर्छ नि त। उहाँहरूबाट ती सबै कामहरू नभएपछि युवामा एउटा नैराश्यता आएको थियो र हाम्रो जनकमान्डर दुर्गा प्रसाई चाहिँ अहिले हिरासतमा भएको बेलामा कुरो भन्नुभयो नि, त्यो नैराश्यता आउनु स्वाभाविक पनि थियो। तपाईँलाई म के भन्दैछु भने त्यो समीक्षाको बैठक थियो। समीक्षाको बैठकमा तपाईँलाई चाहिँ नेताहरूलाई प्रश्न गर्न त पाइन्छ नि त, जो आफूलाई नेता भनेर आएका छन्। हाम्रो भनाइ के भने नेता त भोलि आन्दोलनको मैदानमा सडकबाट जन्मिन्छ, तपाईँहरू नेता होइन। तपाईँहरू पुग्नु पछाडिको हाम्रो नेता भएर आफै आउने हो। हामी कुनै पार्टीमा आबद्ध मान्छे होइनौँ नि त, होइन? हो, त्यो साथी कोही साथीहरू पार्टीमा आबद्ध मान्छेहरू पनि हुनुहुन्छ, होइन? उहाँहरूको नेताहरूले जसरी चाहिँ तपाईँलाई अहिले आन्दोलनलाई चाहिँ तपाईँलाई चाहिँ अहिले आन्दोलन त नदेखेको अवस्था छ नि त, तर उहाँहरू सबैलाई म के भन्छु भने तपाईँ हामी सबै एक छौँ, एक हौँ। भोलिको दिनमा अब यो आन्दोलन पार्टीगत हुँदैन। हाम्रो अभियानले यो आन्दोलनलाई निरन्तर दिन्छ।
मेचीमा बालेको दियो हामी काठमाडौँमा पनि बाल्नेछौँ, होइन? त्यसैले गर्दा आन्दोलन तुइएको छैन, तुहाउन खोजिएको चाहिँ हामीले पनि देख्यौँ, तर हामी त्यसबाट यति पनि विचलित भएका छैनौँ, आन्दोलन बढ्छ। होइन, त्यो बेमेल होइन, बेमेल भन्न मिल्दैन। त कस्तो हुन्छ तपाईँलाई हेर्नुहोस्, यो कस्तो नि आन्दोलनमा तपाईँलाई धेरै सङ्गठनहरूको एउटा तपाईँलाई मास थियो, होइन? आन्दोलन संयुक्त जनआन्दोलन मोर्चा भनेपछि तपाईँलाई धेरै खालका हाम्रो अभियान पनि त्यहाँ होमिएको थियो, वीर गोर्खाली थियो, एटिएफ थियो, आरटिएफ थियो, शिवसेना थियो, राप्रपा थियो, राप्रपा नेपाल थियो, राष्ट्र शक्ति थियो भनेको खोजेको त्यहाँ त तपाईँलाई विभिन्न सङ्गठनबाट गएका छन् नि त, होइन? त्यो एउटै परिवारमा त तपाईँलाई मत एक हुँदैन र बाजाबाज हुन्छ, श्रीमान र श्रीमतीमा त एउटै मत हुँदैन र बाजाबाज हुन्छ भने त्यो त सामान्य कुरो हो। त्यो चिजबाट चिरेर जाने पनि नेता हो त, होइन? त्यो चिजलाई चिरेर जान सक्ने मान्छे नेता हुन्छ नि। त्यो चिजबाटै तपाईँलाई चाहिँ डगमगाउँछ भने त कसरी नेता हुन्छ त? यो तपाईँलाई चाहिँ कस्तो छ भने यो बिहाको लगन खोजे जस्तो क्या, होइन?
राजेन्द्र लिङ्गदेनले भन्नुभयो
उहाँको कुरो उहाँले भन्ने हो, म राप्रपाको प्रवक्ता पनि होइन, म राप्रपाको मेम्बर पनि होइन, प्रष्ट कुरो होइन। उहाँले गर्ने आन्दोलन राप्रपाको आन्दोलन होला।
बर्खा किन आन्दोलन गर्नु?
सुन्नु ठिक छ त, उहाँले उहाँको कार्यकर्तालाई भन्ने, हामीलाई भन्ने होइन नि।
झरी लान्छ, हिलो हुन्छ।
आन्दोलन गर्ने नगर्ने हाम्रो कुरो हो नि। राजेन्द्र लिङ्गदेनज्यूको चाहिँ के हो भने राप्रपालाई भन्न पाउनुभयो उहाँले, होइन? तर आन्दोलन तपाईँलाई के भन्छ, बर्खा, हिउँद, झरी यी सबै केही पनि हेर्दैन, दिन रात घाम जुन केही हेर्दैन।
दिन रात
प्रश्न बुझ्नुहोस्, आन्दोलन सुरु भएको छ, आन्दोलनको प्रकार फेरिएको होला, तर आन्दोलन निरन्तर हुन्छ। तपाईँहरूले चाँडै नै यसको नतिजा पाउनुहुन्छ। खालि हामी हाम्रो जनकमान्डर दुर्गा प्रसाईको चाहिँ रिहाईको चाहिँ प्रतीक्षामा मात्रै हामी बसेका। तपाईँलाई के मेरो सबैको भित्री कुरा सबै तपाईँलाई खोलिदिने हो क्या?
के हो त्यहाँ यहाँ?
दिउँसो रात पर्दैन, दिउँसो चाहिँ साँच्चै दिउँसो देख्नुहुन्छ, रातिलाई साँच्चै राति देख्नुहुन्छ। आन्दोलन राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। आन्दोलनको समय सीमा हुन्छ, रातमा पनि आन्दोलन हुन्छ, दिनमा पनि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ। जसले दुर्गा प्रसाई चिनेको छैन त्यसले भन्ने भाषा हो यो। दुर्गा प्रसाईलाई तपाईँ अहिले गएर परिसरमा गएर भेट्न जानुभएको छ? दुर्गा प्रसाई व्यक्ति होइन क्या, विचार हो। दुर्गा प्रसाई व्यक्ति होइन, विचार हो। दुर्गा प्रसाईमा यति पनि तपाईँ अहिले जाउँ मसँग, होइन, अहिले त सामान्य अदालतमा आउनुभयो होला, तपाईँलाई म भेटाउँछु, उहाँमा यति पनि निराश्यता छाएको रहेछ भने अनि मलाई भन्नु होला के कुरा गर्नुहुन्छ? उहाँसँग हामी जस्ता मान्छेहरू छौँ। दुर्गा प्रसाई एक्लो छैन नि। एउटा दुर्गा प्रसाई थुनेर आज दुर्गा प्रसाईसँग तपाईँलाई 52 जना केटाहरू थुनिएका छन्, याद गर्नुभएको छैन? दुर्गा प्रसाई एक्लो छन् र? तर दुर्गा प्रसाईको कुरो किन आउँछ? दुर्गा प्रसाई लिडर हो, त्यो लिडर भएको कारणले दुर्गा प्रसाई दुर्गा प्रसाई भने हो। त्यहाँ अझै दुर्गा प्रसाई लगायत 52 जना मान्छे छन्। ती 52 जना मान्छेमा पनि निराशता छाएको छैन। हाम्रो भनाइ के हो भने दुर्गा प्रसाई छुटेको दिनदेखि फेरि आन्दोलन सुरु हुन्छ। यी सबै मिल्छन्, कुरै बुझ्नुहुन्न। यहाँ कस्तो कोही कोही तपाईँलाई माग्नेको घाउको उदाहरण गर्नेहरू नमिल्लान्, तर कार्यकर्ता र राष्ट्रवादी साथीहरू सबै सडकमा आउनुहुन्छ। बल्खुको आन्दोलन देख्नुभयो, तिनकुनेको आन्दोलन देख्नुभयो, त्यति मान्छे थियो अरू बेला आन्दोलन गर्दा, सबै दल मिल्दा देख्नुभएको थियो। धर्म हात छातीमा राखेर भन्नुहोस् त, दुर्गा प्रसाई मात्रै होइन क्या, दुर्गा प्रसाईको नेतृत्वमा हामी सबैजना, सबै राष्ट्रवादीहरू, सबै त पार्टीका साथीहरू पनि, फेरि यो चाहिँ उसलाई बायस गर्ने कुरो त होइन त, यो कुरो बुझ्नु भएन। भन्न खोजेको लिडर भनेको मैदानमा जो लड्न सक्छ त्यो लिडर हुन्छ के, उहाँहरू लिडर हुनु भएन। उहाँहरूले चाहिँ हामीलाई परेड खेल्न लग्यो जस्तो गर्नुभयो आन्दोलनको नाममा, कुरो बुझ्नु भएन। युवा किन रिसाए भन्ने कुरो त्यो हो। युवा रिसाउनुको कारण चाहिँ उहाँहरूले आन्दोलन गराउनै नै भएन। जहाँ जहाँ राज्यले चाहिँ बन्देज गरो त्यहाँ नगरेर जहाँ जहाँ खोलिदियो त्यहाँ फलाना ठाउँमा गर भन्दा त्यहाँ गर्ने भएपछि त्यो आन्दोलन भयो हो, भएको त्यो हो। त्यसैले युवाहरू रिसाएका हुन्। होइन, यो मैले देख्ने नदेख्ने भन्ने कुरो नै आज सडकमा जनताले, सामाजिक सञ्जालमा जनताले के बोल्दैछन् होइन? जन्मसङ्ग्रह चाहिँ कसरी गर्ने, केमा गर्ने भने जस्तै सङ्घीयता चाहिन्छ चाहिँदैन होइन, यहाँ दुईवटा पार्टी मात्रै राख्ने कि अरू धेरै पार्टीहरू राख्ने कि, बुझ्नु भएन? त्यो चिजहरूमा जन्मसङ्ग्रह गर्दा हुन्छ। तर राजा भनेको चाहिँ कस्तो हो भने ऊ कुनै पार्टीको कुनै जातिको होइन, ऊ नेपालको र नेपालीको प्रतिनिधित्व पात्र होइन। हाम्रो शिर श्री 5 महाराजधिराज सरकार कुरो भन्नु, त्यसमा त कुनै इन्तु चिन्तु परन्तु नै छैन क्या। त्यो इन्तु चिन्तु परन्तु नभएको चिजमा जन्मसङ्ग्रह गर्ने कुरै छैन। र अर्को कुरो जन्मसङ्ग्रह भनेको हिजो यिनीहरूले जन्मसङ्ग्रह गरेर फ्याले हो र कुरो भन्नु भएन। यिनीहरूले राजा हटाउँदै गर्दा जन्मसङ्ग्रह गरेका थिए, अनि आज जन्मसङ्ग्रह किन गर्ने, कसले गर्ने, कसले किन गर्ने? जनता राजा चाहियो भनेर सडकमा आइरहेछन्, सामाजिक सञ्जालमा राजा बाहेक केही देख्नुहुन्न, नेता जति सबै तपाईँलाई घुसखोरी र काण्डमा मुछिएका छन्, राजालाई जन्मसङ्ग्रह कसको हिम्मत अहिले? राजा एक आए, दुई आए, तिन आए, ढुक्क भएर बस्नुहोस्, श्रीपेच र राजदण्ड लिन मात्रै बाँकी होइन। त्यो पत्रकार महोदय कुरो नबुझे हो। पहिलो कुरो के बुझ्नु पर्यो भने त्यो दिनको जुन तिथि थियो त्यो दिनको तिथिमा जो जो मर्ने थिए त्यो मर्ने मान्छेहरूको चाहिँ तपाईँलाई राजपरिवारको सदस्यको राखिएको। दिपेन्द्र सरकारको मृत्यु त्यो दिन भएको होइन, पहिलो कुरो बुझ्नुहोस्। त्यसको 3 दिनपछि मात्रै दिपेन्द्र सरकार त त्यतिखेर राजा भइसक्थ्यो, हजुरलाई थाहा छैन, उहाँ कोमामा हुँदा राजा हुनुहुन्थ्यो। अनि नमरेकै मान्छेको तिथि आउने बित्तिकै नमरेको मान्छे फोटो राखिदिइहाल्ने हो, त्यही हो हाम्रो धर्म संस्कार संस्कृति। त्यो नबुझेको त्यसको 3 दिनपछि दिपेन्द्र सरकारको मृत्यु भएको यो संसारलाई थाहा छ नि त, होइन? जुन दिन कमलादिया भएको दिनको दिन जो जो मरेका थिए राजपरिवारका सदस्य उहाँहरूको फोटो राखियो, अनि नमरेकै मान्छेको फोटो त्यतिखेर राखिदिने। यो चाहिँ कस्तो हो भने यो चाहिँ तपाईँलाई यो धमिलो पानीमा माछा मारे जस्तो हो क्या। अहिलेका यी कथित गणतन्त्रवादी भन्नेहरूले उचालेका चिज हो। तर के बुझ्नु पऱ्यो भने दिपेन्द्र सरकारको मृत्यु कहिले भयो? वीरेन्द्र श्री 5 महाराज स्वर्गीय राजा वीरेन्द्र स्वर्गीय राजा महारानी ऐश्वर्यसँगै भएको त मृत्यु होइन नि त, 3 दिनपछि भएको। अनि 3 दिनपछि भएको मृत्यु त तपाईँलाई त्यही तिथिमा राख्छ नि त। मेरो बाउको श्राद्ध मैले भोलि गर्नु छ भने म तपाईँलाई हजुरबाबु पनि त्यही दिन गरिदिनु, दाजुको पनि त्यही दिन गरिदिउँ मरेको छ भने, यही भन्न खोजेको हो। त्यसैले यो कुरा बुझ्न जरुरी छ। हेला कसैले गरे होइन, यो बुझ्नुहोस्। भने त नबुझ्नेले भने, अब मैले तपाईँलाई बुझाइदिएँ त होइन।
तपाईँले प्रयास गरिरहेको
कमल थापाले एक्लै बनाउनु त जसलाई बनाइ भयो होइन, उहाँले धेरैपल्ट बनाइसक्नुभयो होइन। तर के छ भने तपाईँलाई अब सूर्यलाई हत्केलाले छेलेर छेलिँदैन हेर्नुहोस् होइन। हृदयेन्द्र सरकार पनि राजा हो, ज्ञानेन्द्र सरकार पनि राजा हो। त्यो हामीहरूलाई चाहिँ कस्तो खालको खेल छ भने दुइटैमा को राजा होइन क्या। सुरुमा श्री 5 महाराज ज्ञानेन्द्र वीरकुमार शाह सरकार राजा, त्यसको 2-4 वर्षपछि उहाँको उमेर पनि भएको छ, 2-4-5 वर्षपछि दरबारले त्यो स्वतः नवयुवराजमा आउँछ नि। त्यो अहिले हामीहरूले तपाईँ हामीले भन्ने विषय हो र त होइन नि त। त्यो दरबारले गर्ने विषयमा त्यो त त्यसको त कुनै विकल्पै छैन नि। हृदयेन्द्र सरकार पनि राजा हो, तर ज्ञानेन्द्र सरकार राजा भएपछि पालै पिलो ज्ञानेन्द्र सरकारले चाहिँ श्रीपेच चाहिँ हृदयेन्द्र सरकार लगाइदिने हो क्या, आफू राजा भएको 2-4-5 वर्षपछि यसरी बुझ्नु पर्यो, लगाइदिने हो।
नातिलाई लगाइदियो।
यसमा त कुनै दुई अब यो प्रश्न सुन्नु न, सुन्नु।
हृदयेन्द्र
आज तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने नवयुवराज हृदयेन्द्र सरकार चाहिँ अहिले तपाईँलाई जुम्ला गएको फोटो देख्नुभयो होइन, देख्नुभयो नि होइन?
देखियो डेफिनेटली।
उहाँ बुद्ध एयरको प्लेन चढेर त्यहाँ गएर बेल्चा चलाउनु भयो, किला गाड्नुभयो। त्यहाँका महिला दिदीबहिनीहरू चाहिँ सुत्केरी व्यथा खप्न नसकेर, राम्रो सुत्केरी गराउन नसकेर मरिरहेको ठाउँमा हिमानी ट्रस्टबाट चाहिँ एउटा तपाईँलाई चाहिँ सुत्केरीको घर भनौँ न अथवा अस्पताल पशु गृह बनाउनको लागि आज हृदयेन्द्र सरकार जानुभयो।
प्रसूति क्रिया।
त्यो माटोमा उहाँले खाली खुट्टा टेक्दै गर्दा, उहाँले बेल्चा चलाउँदै गर्दा, उहाँले किल्ला ठोक्दै गर्दा यी नेताका छोराहरू देख्नुभयो नि होइन, बिकिनी लगाएर हनिमुन मनाएको फोटो पनि आयो नि। त्यस्तो हुनुपर्ने। अनि के गर्दा हनिमुन मनाएर बिकिनी लगाएको फोटो चाहिँ सामाजिक सञ्जालमा आएको चाहिँ राम्रो तपाईँलाई? यही हो हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको फुस्रो पात भनेकै यही हो। हिजोसम्म तपाईँलाई चाहिँ माटो टेकेकै छैन, माटो देखेकै छैन, नेपाल घुमेकै छैन भन्ने यी मान्छेहरूले होइन प्राइभेट हेलिकप्टर चढेर हर्र जुम्ला पुग्ने, हर्र रोल्पा पुग्ने, अनि तुरुन्तै तपाईँलाई चाहिँ काठमाडौँमा यहाँ फेरि ब्रिफकेस खोसिहाल्छ कि लिइहाल्छ कि कसैले भनेर हर्र राज्यको सम्पत्ति दोहन गर्नुभन्दा हाम्रा नवयुवराजले त प्राइभेट प्लेन चढेर त्यहाँका जनताहरूसँग साक्षात्कार गरेर त्यहाँको मिठो मसिनो के रहेछ, उहाँहरूको समस्या के रहेछ त्यो बुझेर पानीको व्यवस्था, पाइप खोलेको पनि देख्नु होला, प्रसुति गृहको व्यवस्था गरेर आएको चाहिँ नराम्रो हो त। एउटा कुरो नि, मूल्याङ्कन पनि घाम र जुनको
कुन आधारमा मूल्याङ्कन गर्ने ल भन्नुहोस्।
मूल्याङ्कन त गर्नुभयो त तपाईँले, मैले भने त मूल्याङ्कन तपाईँलाई चाहिँ यो त कस्तो जे गरे पनि नहुने खालको के होइन। आज तपाईँलाई नवयुवराज अमेरिकाबाट पढेर आउँदै गर्दा ए केही थाहा छैन, देश घुमेकै छैन भन्नेहरूलाई उहाँले बेल्चै चलाएर देखाइदिनु हुँदा बेल्चा यी नेताका छोराले बेल्चा चलाउन सक्छन्? जानेका छन्? किलो गाडेको पनि देख्नु होला, भनेपछि गाई ठोक्नु पनि जान्दो रहेछन् भने त बुझ्यो होला। भनेपछि मूल्याङ्कन त्यसरी हुन्छ क्या। मैले त राजा वीरेन्द्रको छनक पाएँ, तपाईँ हेर्नु त एकपल्ट उहाँको तस्बिर चट्ट हेर्नु त, स्वर्गीय राजा वीरेन्द्रको तपाईँलाई चाहिँ रूप रङ देखिँदैन? देखेको छैन? ल हेर्नुहोस् त, योभन्दा ठुलो कुरो के पाउने? मैले त त्यही देखेँ, अब हजुरहरूको नजर के हो? म त यति गर्व भएँ, यति खुसी लाग्यो। अहिले फेरि अहिले सुन्नु न, अहिले पनि फेरि उहाँ काठमाडौँ फर्किनु भएको छैन, त्यहाँबाट फेरि अर्को मुगुतिर लाग्नु भएको छ होइन।
किन खुसी लाग्यो तपाईँलाई हृदयेन्द्र देखेर किन खुसी लाग्यो?
आज उहाँ तपाईँलाई नेपालका दूर दराजका गाउँ कन्दराहरूमा पहाडहरूमा हिँडिराख्दाखेरि उहाँले देश त बुझ्नु भएको रहेछ नि त। त्यसमा त तपाईँ हामी सबैलाई गर्व हुनुपर्ने हो नि। हाम्रो हुनेवाला राजा नेपाली जनतामा आजैदेखि भिज्दै हुनुहुन्छ, त्योभन्दा गर्वको विषय केही हुन्छ? कुन चाहिँ नेताको छोरो गएर चाहिँ तपाईँलाई बेल्चा खनेर चाहिँ किल्ला ठोकेछ? मलाई एउटा देखाउनु त उदाहरण। यी नेता होइनन् सर्वहारा वर्गका नेता भन्ने काँधमा चढेर पानी खोला तर्ने, गरिबको डढेलोमा चढेर जुत्ता लगाइ लगाइ तपाईँलाई बुइ बोकेको फोटो आएको छैन। उहाँ त खाली खुट्टा पेन्ट पनि सुर्केर पानीमै जानुभएको छ त। त्यो चाहिँ तपाईँहरू नदेख्ने, त्यो चाहिँ स्टन हुने, उनीहरूले गरेको सबै राम्रो। उहाँहरूको लाइफस्टाइल कति राम्रो, उहाँहरूको जस्तो हनीमुन मनाएको बिकिनी लगाएको फोटो आएको चाहिँ राम्रो लाइफस्टाइल होइन। हाम्रो नवयुवराजको त्यस्तै आउनुपर्ने। नवयुवराजले पनि अब बिकिनी लगाएको फोटो ल्याएको भए राम्रो हुन्थ्यो होला तपाईँहरूलाई होइन। त्यसैले गर्दा हुने बिरुवाको चिल्लो होइन।
छैन दलका कार्यक्रम।
तपाईँहरूको प्रश्न गर्ने काम हो, तपाईँहरूको धर्म निभाउनुहोस्। हामीले त देखेको कुरो बोल्ने हो नि त, सत्य सत्य हुन्छ नि हजुरलाई होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ तपाईँलाई भने गर्व लाग्दो रहेछ क्या। आज सामाजिक सञ्जाल हेर्नु नि तपाईँ, सबैतिर हृदय सरकारको फोटोले छाएको छ। के त्यो ती सबै फोटो हामीले हाले हो र? देश विदेशबाट नेपाली जसले नेपाललाई माया गर्छ। आज बुझेन नेपालमा राज संस्थाको के खाँचो रहेछ भन्ने कुरो त सामाजिक सञ्जालले बताइरहेछ। जनताहरू सडकमा आइरहेछन्। त्योभन्दा तपाईँलाई के हुनुपर्ने होइन? पहिलो कुरो उहाँको चेयरै कसले राखिदिएको छ उहाँलाई सोध्नु पर्यो पहिलो कुरो होइन। अब दुर्भाग्य मलाई के लाग्छ भने आफ्नो काम गरेको राम्रो। एउटै चेयर हुन्छ, त्यो नारायणहिटीमा छँदैछ, त्यो चेयरमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम साथी सरकार बस्नुहुन्छ। अब फेरि तपाईँले भन्नु होला भोलि तपाईँले श्रुतिको छोरीलाई चाहिँ किन नभनेको भन्नु होला होइन, वीरेन्द्रको भन्नु होला।
श्रुति वीरेन्द्रकै रगत उनीहरू, वीरेन्द्रको परिवार
मलाई यो प्रश्न आउँछ भने थाहा थियो, सुन्नुहोस् के हुन्छ भने हाम्रो राजा भनेको सनातन परम्पराको राजा होइन।
होइन नेपालमा।
ठिक छ त, ठिक छ त। रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु, सुन्नु न, रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु भने समानुपातिबाट होइन क्या, प्रत्यक्ष चुनाव लडेर जितेर आउनु पऱ्यो नि।
बेलायतको उदाहरण तपाईँहरूले दिनुहुन्छ।
जनताको भोट चाहिँ नपाउने, जनताको माया चाहिँ नपाउने, अनि नेताको चाकडी गरेको भरमा मन्त्री हुने परम्परा उहाँहरूले बसाल्नु भएको हो पहिलो कुरो होइन। र के हुन्छ भने तपाईँलाई डाक्टर सुनिल शर्माले भनेको तिनवटा चेयरको इन्टरभ्यू मैले पनि सुनेको छु। त्यो तिनवटा चेयर होइन, एउटै चेयर हो, त्यो पनि भइरहेको चेयर नारायणहिटीमा छ होइन। त्यसमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम साधु सरकार नै बस्नुहुन्छ, प्रष्ट कुरो। दोस्रो कुरो रह्यो हाम्रो चाहिँ तपाईँलाई चाहिँ श्रुतिको छोरीहरूको विषयमा तपाईँले जुन कुरा गर्नुभयो, हाम्रो त किन सनातन परम्पराको हिन्दू धर्मको सम्राट पनि हो र अर्को कुरो शाह वंशको इतिहास हो त्यो है। त्यो चिज बुझ्दै गर्दा अहिले तपाईँलाई श्रुति भनेको त तपाईँलाई त्यही राजपरिवारको परिवारको त उहाँको छोरीको त परिवार होइन नि त, बिहा गरेर गइसकेको छोरीको गोत्रै चेन्ज हुन्छ क्या, बुझ्नु भएन। हामी सनातनी हौ नि, हामी धर्मको कुरा गर्दैछौँ, हामी राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ म अभियानको कुरा गर्दैछु, म शिवसेना भएर कुरा गर्दैछु, धर्मको पनि कुरो हुन्छ क्या त्यहाँ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कुलको कुनै पनि खानदानको राजा बनाउने भन्ने कुरो होइन। अब हिजो श्रुति सरकार भएको भए चाहिँ फेरि केही हुन्थ्यो होइन, तर श्रुति सरकारका छोरीहरू राणा भइसक्नुभयो हो, गोत्र चेन्ज भइसकेको छ। त्यसैले गर्दा मान्छेले आफ्नो कुरा मात्रै गर्ने के, धमिलो पानीमा माछा मारिदिने खालका, हातभन्दा बाउला लामो भयो भने के हुन्छ, लुगा सुहाउँदैन नि, यो हातभन्दा बाउला लामो भएको कुरो अनि सम्मान गरेन। हिजो श्रुतिको छोरीहरू छँदैथ्यो त, ज्ञान सरकारलाई किन बनाएको त राजा? थिएनन् र, नाबालक थिए नि त। यो देशमा रानीलाई छोरी मान्छेलाई नबनाएको छ र?
रणबहादुर शाह।
रणबहादुर शाह राजा हुँदा नायबिक त राजलक्ष्मीले लिएर बसे होइन, यो इतिहास छ नि हामीसँग। भनेपछि हामीले नारीलाई नपुज्याएको छ र? तर कुरो के हो भने घामलाई जुन जुनलाई घाम भन्नु हुँदैन के, जुन जुनै हो घाम घामै हो के, त्यसरी बुझ्नु पर्यो। हामीहरूलाई चाहिँ त कुनै पनि चिजको चाहिँ व्याख्या गर्दाखेरि के हो त जिस्टमा त जानु पर्यो होला नि हामी होइन, सबै कुरो जोडिन्छ नि त। त्यो त आफ्नो हाम्रो संस्कारै हामीले मासेर त राजा बनाउनु खोजे होइन नि त, बुझ्नु भएन। हामीले फेरि त्यो होइन कि अबको त्यो अहिले नवयुवराज्ञीहरूसँग अथवा नयाँ तपाईँलाई चाहिँ श्रुति सरकारको छोरीहरूसँग हामीसँग बायस होइन, हामी उहाँहरूलाई सम्मान गर्छौँ। तर उहाँहरूको त गोत्रै चेन्ज भइसक्यो नि, उहाँहरू त त्यो कुल खानदानबाट हटेर अर्कोतिर आइसक्नुभयो त। अनि श्री पाँच ज्ञानेन्द्र सरकारलाई त्यतिखेर त राजा बनाएको त त्यो कुल चलो नि त हाम्रो, त्यो होइन र कुरो। त्यसरी नै जाने होला नि त हिन्दू धर्मको कुरा गर्दा त। हामी त राजा मात्रै खोजेको छैनौँ नि त यहाँ त। हिन्दू अधिराज्य देश नेपाल, सनातन धर्मको देश नेपाल, अनि राजा सहितको देश नेपाल बन्न खोजेको हो नि त। गणतन्त्रवादी नेताहरूले राजाका बारेमा धेरै टिक्का टिप्पणी गर्ने काम छैन।
उहाँहरूले गणतन्त्रलाई आज सही सदुपयोग गर्न सक्नुभएको भए सडकमा आज जनता आउँदैन थिए र बोल्न सजिलो हुन्छ। बस गर्ने भए बोलाउनुहोस्, टेबलमा बसेर बस गरौँ, के रहेछ कुरा हामी बताइन्छ। कसले भन्नु तपाईँलाई यिनीहरूले फर्काउँछन् राजा भने? राजा फर्काउने नेपाली जनताले हो। कुरो बुझ्नुहोस्, राजा फर्काउने आन्दोलन गर्ने भनेको राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियानले हो। अभियानले थाल्ने गरेको कार्यक्रम हो यो। यहाँ कसैले अहिले आएर चाहिँ तपाईँलाई चाहिँ बिचमा आएर ओभरटेक गर्न नखोजे पनि हुन्छ। मेचीको पुलमा बालेको दियो काठमाडौँमा बालेर निभाउँछौँ हामी। अब यहाँ बाल्छौँ दियो, हामी फर्काउँछौँ राजा। हामीसँग आउँछन् यी सबैजना र आउनुपर्छ, बाध्य हुनुपर्छ। आज तपाईँलाई सबै भयभरको आरोप जति दुर्गा प्रसाईलाई थोपारिदिएर यिनीहरू राजा फर्काउँछन्, तपाईँ त्यही मान्नुहुन्छ? राजा त तपाईँलाई के छ भने जनताले फर्काउँछन्। राजा एक फर्किन्छ, दुई फर्किन्छ, तिन फर्किन्छ। उहाँहरू त अहिले भाग्नुभयो अरे भन्ने सुन्दैछु, होइन, भाग्नुभयो अरे सुन्दैछु। केही फरक पर्दैन, केही फरक पर्दैन। हामी धर्मनीतिमा छौँ, सत्य हामीसँग छ। हामीहरूलाई जति नै झुटा मुद्दा लगाए पनि, हामीहरूलाई राज्यले जति जालझेल गरे पनि न्यायालयमा हाम्रो पूर्ण विश्वास छ। यो न्यायालयले पहिले पनि दुर्गाजीलाई चाहिँ धेरैपल्ट न्याय दिएको छ। किन छुट्नु हुन? गरेकै केही छैन त नछुट्ने के कुरा छ? राज्यले गोली चलाउने, राज्यले अछुर्का छान्ने, राज्यले मान्छे मार्ने, दुर्गा प्रसादले गरो के? राज्यले दुर्गा प्रसादले गरो के त? दुर्गा प्रसाई त घटना हुँदा त यहाँ पनि थिएनन्, ऊ त हिँडिसकेको थिए नि। पुलिसले छोडेको होइन उहाँलाई, उहाँ पुलिसले नै जानुभएको होइन गाडी लिएर, अनि पुलिसले सेक्युरिटी दिएर ल्याएको होइन, संसारले देखाएको छैन र। भन्दैछु त हत्केलाले सूर्य छेकिन्छ, छेकिँदैन नि। राजा एक आए, दुई आए, तिन आए, ढुक्क भएर बस्नुहोस्। श्रीपेच र राजदण्ड लिन मात्रै बाँकी हो। हामी फर्काउँछौँ राजा, हामीसँग आउँछन् यी सबैजना र आउनुपर्छ, बाध्य हुनुपर्छ। आज तपाईँलाई सबै भयभरको आरोप जति दुर्गा प्रसाईलाई थोपारिदिएर यिनीहरू राजा फर्काउँछन्। दुर्गा प्रसाई लिडर हो, त्यहाँ अझै दुर्गा प्रसाई लगायत 52 जना मान्छे छन्। ती 52 जना मान्छेमा पनि निराशा छाएको छैन। हाम्रो भनाइ के हो भने दुर्गा प्रसाई छुटेको दिनदेखि फेरि आन्दोलन सुरु हुन्छ। आन्दोलन राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। आन्दोलनको समय सीमा हुन्छ, रातमा पनि आन्दोलन हुन्छ, दिनमा पनि आन्दोलन हुन्छ। जनकमान्डर दुर्गा प्रसाईको चाहिँ रिहाईको चाहिँ प्रतीक्षा मात्रै हामी बसे। हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म यो आन्दोलन तुइँदैन। हाम्रो अभियानले यो आन्दोलनलाई निरन्तर दिन्छ। मेचीमा बालेको दियो हामी काठमाडौँमा पनि बाल्नेछौँ। त्यसैले गर्दा आन्दोलन तुइएको छैन। तुहाउन खोजिएको चाहिँ हामीले पनि देख्यौँ, तर हामी त्यसबाट यति पनि विचलित भएका छैनौँ। आन्दोलन बढ्छ। जनता राजा चाहियो भनेर सडकमा आइरहेछन्। सामाजिक सञ्जालमा राजा बाहेक केही देख्नुहुन्न। नेता जति सबै तपाईँलाई घुसखोरी र काण्डमा मुछिएका छन्। राजालाई जनता गर्ने कसको हिम्मत अहिले? हाम्रो हुनेवाला राजा नेपाली जनतामा आजैदेखि भिज्दै हुनुहुन्छ। त्योभन्दा गर्वको विषय केही हुन्छ? कुन चाहिँ नेताको छोरो गएर चाहिँ तपाईँलाई बेल्चा खनेर चाहिँ किल्ला ठोकेछ? मलाई एउटा देखाउनु त उदाहरण। यी नेता होइनन् सर्वहारा वर्गका नेता भन्ने काँधमा चढेर पानी खोला तर्ने। गणतन्त्रवादी नेताहरूले राजाका बारेमा धेरै टिक्का टिप्पणी गर्ने काम छैन। उहाँहरूले गणतन्त्रलाई आज सही सदुपयोग गर्न सक्नुभएको भए सडकमा आज जनता आउँदैन थिए। यही हो हुने बिरुवाको चिल्लोपात र नहुने बिरुवाको फुस्रोपात भनेकै यही हो। हिजोसम्म तपाईँलाई चाहिँ माटो टेकेकै छैन, माटो देखेकै छैन, नेपाल घुमेकै छैन भन्ने यी मान्छेहरूले होइन प्राइभेट हेलिकप्टर चढेर हर्र जुम्ला पुग्ने, हर्र रोल्पा पुग्ने, अनि तुरुन्तै तपाईँलाई चाहिँ काठमाडौँमा यहाँ फेरि ब्रिफकेस खोसिहाल्छ कि लिइहाल्छ कि कसैले भनेर हर्र राज्यको सम्पत्ति दोहन गर्नुभन्दा हाम्रा नवयुवराजले त प्राइभेट प्लेन चढेर त्यहाँका जनताहरूसँग साक्षात्कार गरेर त्यहाँको मिठो मसिनो के रहेछ, उहाँहरूको समस्या के रहेछ त्यो बुझेर पानीको व्यवस्था, पाइप खोलेको पनि देख्नु होला, प्रसुति गृहको व्यवस्था गरेर आएको चाहिँ नराम्रो हो त। एउटा कुरो नि, मूल्याङ्कन पनि हाम्रो जुनको
कुन आधारमा मूल्याङ्कन गर्ने ल भन्नुहोस्।
मूल्याङ्कन त गर्नुभयो त तपाईँले, मैले भने त मूल्याङ्कन तपाईँलाई चाहिँ यो त कस्तो जे गरे पनि नहुने खालको के होइन। आज तपाईँलाई नवयुवराज अमेरिकाबाट पढेर आउँदै गर्दा ए केही थाहा छैन, देश घुमेकै छैन भन्नेहरूलाई उहाँले बेल्चै चलाएर देखाइदिनु त बेल्चा यी नेताका छोराले बेल्चा चलाउन सक्छन्? जानेका छन्? किलो गाडेको पनि देख्नु होला, भनेपछि गाई ठोक्नु पनि जान्दो रहेछन् भने त बुझ्यो होला। भनेपछि मूल्याङ्कन त्यसरी हुन्छ क्या। मैले त राजा वीरेन्द्रको छनक पाएँ, तपाईँ हेर्नु त एकपल्ट उहाँको तस्बिर चट्ट हेर्नु त, स्वर्गीय राजा वीरेन्द्रको तपाईँलाई चाहिँ रूप रङ देखिँदैन? देखेको छैन? ल हेर्नुहोस् त, योभन्दा ठुलो कुरो के पाउने? मैले त त्यही देखेँ। अब हजुरहरूको नजर के हो? म त यति गर्व भएँ, यति खुसी लाग्यो। अहिले फेरि अहिले सुन्नु न, अहिले पनि फेरि उहाँ काठमाडौँ फर्किनु भएको छैन, त्यहाँबाट फेरि अर्को मुगुतिर लाग्नु भएको छ होइन।
किन खुसी लाग्यो तपाईँलाई? हृदय देखेर किन खुसी लाग्यो?
आज उहाँ तपाईँलाई नेपालका दूर दराजका गाउँ कन्दराहरूमा पहाडहरूमा हिँडिराख्दाखेरि उहाँले देश त बुझ्नु भएको रहेछ नि त। त्यसमा त तपाईँ हामी सबैलाई गर्व हुनुपर्ने हो नि। हाम्रो हुनेवाला राजा नेपाली जनतामा आजैदेखि भिज्दै हुनुहुन्छ, त्योभन्दा गर्वको विषय केही हुन्छ? कुन चाहिँ नेताको छोरो गएर चाहिँ तपाईँलाई बेल्चा खनेर चाहिँ किल्ला ठोकेछ? मलाई एउटा देखाउनु त उदाहरण। यी नेता होइनन् सर्वहारा वर्गका नेता भन्ने, काँधमा चढेर पानी खोला तर्ने, गरिबको ढाल डढेलोमा चढेर जुत्ता लगाइ लगाइ तपाईँलाई बुइ बोकेको फोटो आएको छैन। उहाँ त खाली खुट्टा पेन्ट पनि सुर्केर पानीमै जानुभएको छ त। त्यो चाहिँ तपाईँहरू नदेख्ने, त्यो चाहिँ इष्ट नहुने, उनीहरूले गरेको सबै राम्रो। उहाँहरूको लाइफस्टाइल कति राम्रो, उहाँहरूको जस्तो हनीमुन मनाएको बिकिनी लगाएको फोटो आएको चाहिँ राम्रो लाइफस्टाइल होइन। हाम्रो नवयुवराजको त्यस्तै आउनुपर्ने। नवयुवराजले पनि अब बिकिनी लगाएको फोटो ल्याएको भए राम्रो हुन्थ्यो होला तपाईँहरूलाई होइन। त्यसैले गर्दा हुने बिरुवाको चिल्लो होइन।
जलका कहानी।
तपाईँहरूको प्रश्न गर्ने काम हो, तपाईँहरूको धर्म निभाउनुहोस्। हामीले त देखेको कुरो बोल्ने हो नि त, सत्य सत्य हुन्छ नि हजुरलाई होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ तपाईँलाई भने गर्व लाग्दो रहेछ क्या। आज सामाजिक सञ्जाल हेर्नु नि तपाईँ, सबैतिर हृदय सरकारको फोटोले छाएको छ। के त्यो ती सबै फोटो हामीले हाले हो र? देश विदेशबाट नेपाली जसले नेपाललाई माया गर्छ। आज बुझेन नेपालमा राज संस्थाको के खाँचो रहेछ भन्ने कुरो त सामाजिक सञ्जालले बताइरहेछ। जनताहरू सडकमा आइरहेछन्। त्योभन्दा तपाईँलाई के हुनुपर्ने होइन? पहिलो कुरो उहाँको चेयरै कसले राखिदिएको छ उहाँलाई सोध्नु पर्यो पहिलो कुरो होइन। अब दुर्भाग्य मलाई के लाग्छ भने आफ्नो काम गर्ने गरेको राम्रो। एउटै चेयर हुन्छ, त्यो नारायणहिटीमा छँदैछ, त्यो चेयरमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम साथी सरकार बस्नुहुन्छ। अब फेरि तपाईँले भन्नुहोला भोलि तपाईँले श्रुतिको छोरीलाई चाहिँ किन नभनेको भन्नुहोला होइन, वीरेन्द्रको भन्नुहोला।
श्रुति वीरेन्द्रकै रगत उनीहरू, वीरेन्द्रको परिवार
मलाई यो प्रश्न आउँछ भने थाहा थियो, सुन्नुहोस् के हुन्छ भने हाम्रो राजा भनेको सनातन परम्पराको राजा होइन।
होइन कि नेपालमा
ठिक छ त, ठिक छ त। रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु, सुन्नु न, रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु भने समानुपातिबाट होइन क्या, प्रत्यक्ष चुनाव लडेर जितेर आउनु पऱ्यो नि।
बेलायतको उदाहरण तपाईँहरू पनि दिनुहुन्छ।
जनताको भोट चाहिँ नपाउने, जनताको माया चाहिँ नपाउने, अनि नेताको चाकडी गरेको भरमा मन्त्री हुने परम्परा उहाँहरूले बसाल्नु भएको हो पहिलो कुरो होइन। र के हुन्छ भने तपाईँलाई डाक्टर सुनिल शर्माले भनेको तिनवटा चेयरको इन्टरभ्यू मैले पनि सुनेको छु। त्यो तिनवटा चेयर होइन, एउटै चेयर हो, त्यो पनि भइरहेको चेयर नारायणहिटीमा छ होइन। त्यसमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम साधु सरकार नै बस्नुहुन्छ, प्रष्ट कुरो। दोस्रो कुरो रह्यो हाम्रो चाहिँ तपाईँलाई चाहिँ श्रुतिको छोरीहरूको विषयमा तपाईँले जुन कुरा गर्नुभयो, हाम्रो त किन सनातन परम्पराको हिन्दू धर्मको सम्राट पनि हो र अर्को कुरो शाह वंशको इतिहास हो त्यो है। त्यो चिज बुझ्दै गर्दा अहिले तपाईँलाई श्रुति भनेको त तपाईँलाई त्यही राजपरिवारको परिवारको त उहाँको छोरीको त परिवार होइन नि त, बिहा गरेर गइसकेको छोरीको गोत्रै चेन्ज हुन्छ क्या, बुझ्नु भएन। हामी सनातनी हौ नि, हामी धर्मको कुरा गर्दैछौँ, हामी राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ म अभियानको कुरा गर्दैछु, म शिवसेना भएर कुरा गर्दैछु, धर्मको पनि कुरो हुन्छ क्या त्यहाँ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कुलको कुनै पनि खानदानको राजा बनाउने भन्ने कुरो होइन। अब हिजो श्रुति सरकार भएको भए चाहिँ फेरि केही हुन्थ्यो होइन, तर श्रुति सरकारका छोरीहरू राणा भइसक्नुभयो हो, गोत्र चेन्ज भइसकेको छ। त्यसैले गर्दा मान्छेले आफ्नो कुरा मात्रै गर्ने के, धमिलो पानीमा माछा मारिदिने खालका, हातभन्दा बाउला लामो भयो भने के हुन्छ, लुगा सुहाउँदैन नि, यो हातभन्दा बाउला लामो भएको कुरो अनि सम्मान गरेन। हिजो श्रुतिको छोरीहरू छँदैछ त, ज्ञान सरकारलाई किन बनाएको त राजा? थिएनन् र, नाबालक थिए नि त। यो देशमा रानीलाई छोरी मान्छेलाई नबनाएको छ र?
रणबहादुर शाह।
रणबहादुर शाह राजा हुँदा नायबिक त राजलक्ष्मीले लिएर बसे होइन, यो इतिहास छ नि हामीसँग। भनेपछि हामीले नारीलाई नपुज्या छ र। तर कुरो के हो भने घामलाई जुन जुनलाई घाम भन्नु हुँदैन के, जुन जुनै हो घाम घामै हो के, त्यसरी बुझ्नु पर्यो। हामीहरूलाई चाहिँ कुनै पनि चिजको चाहिँ व्याख्या गर्दाखेरि के हो त, जिस्टमा त जानु पर्यो होला नि हामी होइन।